भक्तपुर नगरपालिकाद्वारा आयोजित विद्यालय स्तरीय अन्तर खेलकुद प्रतियोगिताको यस उद्घाटन कार्यक्रमका सभापति साथी, आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेज्यू, जनप्रतिनिधि साथीहरू, खेलका प्रशिक्षक साथीहरू, शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाद्वारा आयोजित यस खेलकुद कार्यक्रममा यहाँहरूले उत्साहपूर्वक सहभागिता जनाइदिनु भएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई नगरपालिकाको तर्फबाट स्वागत पनि गर्न चाहन्छु। हामीले खेल क्षेत्रमा नयाँ पुस्तालाई तयार गर्ने उद्देश्यले हामी निर्वाचित भइसकेपछि सुरुमै यो खेल प्रतियोगिताको आयोजना गरेको हो। वास्तवमा खेल हारजित भन्दा पनि खेलको माध्यमबाट अनुशासित नागरिक तयार गर्ने, सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने यस प्रतियोगिताको मुख्य उद्देश्य हो। विद्यालय तहबाट अनुशासित खेलाडी तयार गर्न विभिन्न खेलहरूलाई प्रतियोगितामा समावेश गरिएको छ। हाम्रा खेलाडीहरू देशकै सम्पत्ति हुन् र ती खेलाडीहरूको संरक्षण गर्ने जिम्मेवारी पनि राज्यको हो। खेललाई राज्यले प्राथमिकतामा नराखेसम्म खेल जगत अगाडि बढ्न सक्दैन। यो कुरा अहिले साबित हुँदै गइरहेको छ। पूर्वाधारहरूको अभावको कारण नेपालीहरूले चाहेर पनि राम्रो खेल प्रदर्शन गर्न सकिरहेका छैनन्। उचित तालिम र आवश्यक पूर्वाधारहरू निर्माण खेल विकासका पूर्व शर्तहरू हुन्, तर राज्यले यसतर्फ ध्यान दिइरहेको छैन। भक्तपुर नगरपालिकाले table tennis, volleyball, football, karate र बक्सिङ गरी 5वटा खेलमा प्रशिक्षणहरू दिँदै आएको छ। अरू खेलहरूको प्रशिक्षण पनि क्रमशः गर्दै जाने तयारी भक्तपुर नगरपालिकाले गरिरहेको छ। यही वर्ष भक्तपुर नगरपालिकाले कुनै एउटा खेलमा अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने प्रतिबद्धता जाहेर गरेको छ। त्यसको तयारी गर्ने क्रम पनि जारी छ र अन्तर्विद्यालय खेलकुद प्रतियोगिता त्यसको निम्ति पूर्व तयारीको रूपमा हामीले लिएका छौँ। खेलाडीहरू खेलमा मात्रै सीमित नरही देशको सार्वभौमिकताको बारेमा बुझ्ने सचेत नागरिक होउन् भन्ने हामीले चाहेका छौँ। हाम्रा शासकहरू कुर्सीको लागि भारतीय विस्तारवाद सामु लम्पसार पर्ने गरेका छन् र सीमामा रहेका जङ्गे पिलर उखेलेर फाल्दा, विदेशी नागरिकता लिँदा र ती कृत्रिम नागरिकहरू देशको प्रमुख पदमा पुग्न संविधान संशोधनको माग गर्दा पनि सरकारमा बसेका दलहरू र त्यसका कार्यकर्ताहरू मूक दर्शक बनेर बसिरहेका छन्। सत्ताको लागि विदेशीसँग आत्मसमर्पण गर्नेहरूबाट कहिले देशको हित हुँदैन। यस विषयमा हामी स्पष्ट हुनैपर्छ। देशको नेतृत्वको लागि तन्छाट मन्छाट गरेर राजनैतिक प्रतियोगितामा भाग लिइरहेका राजनीतिका प्रमुख खेलाडीहरूले नैतिकता बेचिरहेका छन्, अनुशासन तोडेर जथाभावी गरिरहेका छन्। त्यस्ताहरूबाट हाम्रो देशको विकास कसरी सम्भव हुन सक्छ? युवाहरू जति विदेशी भूमिमा गएर रगत र पसिना बगाउन जानुपर्ने बाध्यता यस्तै शासकहरूले गर्दा भएको हो। त्यसकारण यसबारे हामी सचेत हुनैपर्छ। खेलमा भाग लिने विद्यार्थीहरूले खेलको माध्यमबाट देशको जनताको सेवा गर्न सकुन्, यही यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र यहाँहरूले निरन्तर रूपमा भक्तपुर नगरपालिकाले गर्ने हरेक गतिविधिहरूमा सहभागिता जनाएर हामीलाई उत्साहित गरिदिनु हुन र हामीले पनि यहाँका जनतालाई जनताको बिचमा गरेका प्रतिबद्धतालाई पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू समक्ष यतिकैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।